पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
विवेकशीलको सुरुवात कसरी भयो आलोक?
विवेकशीलको त I think त्यही नै हो, यो त्यो हुटुटी, त्यो दाईको त्यो रोल्पाबाट फर्केर आइसकेपछिको अन्टरप्रिनरसिपको जर्नी, त्यसपछि त्यो टाइममा हुने लोड सेडिङ, कम्पनी चलाइरहेछ, लोड सेडिङ भइरहेछ, त्यो भइरहेछ, त्यो भइरहेछ। त्यसपछि नेपाल युनाइट्स भयो, अकुपाई बालुवाटारहरू भयो, त्यसमा पनि दाई इन्भल्भ हुनुभयो। त्यो एक्टिभिस्टहरू, अलिकति प्रोग्रेसिभ सोचिरहेको मान्छेहरू, केही गर्नुपर्छ भन्ने मान्छेहरू एक ठाउँमा जम्मा हुन थाल्यो कि। अनि त्यो एक्टिभिजमको डिस्कसन बिस्तारै दाईलाई के रियलाइज हुन थाल्यो भन्दा यो एक्टिभिजमले मात्र नपुग्दो रहेछ, पोलिटिकल्ली जानुपर्ने रहेछ, सो that पोलिसीमै हामीले इम्प्याक्ट गर्न सक्छौँ डे टु डे।
त्यही भने नि त मैले अघि नै। Alok, wasn't that what I was trying to tell you earlier?
Yes.
अनि
अनि त्यो हुँदा हुँदै I think यसो त्यो टाइममा पनि धेरै क्याम्पेन्सहरू भएको छ कि I think अब अति भयोदेखि लिएर त्यो वाइट सर्ट क्याम्पेनहरू धेरै छ त्यतिखेरको क्याम्पेन्सहरू।
अब के गर्ने?
अब त्यो अब के गर्ने त अझ पछिको विवेकशील स्टार्ट भएपछिको भयो विवेकशील। त्यही भएर पहिला चाहिँ विवेकशील अभियान बन्यो एक्टिभिजमको थ्रुबाटै जाउँ भनेर। अनि जब त्यो पछि त्यो लुम्बिनी पदयात्रा गरेर सबैजनाले 14वटै अञ्चलबाट सबै साथीहरू, पुकार, गोविन्द दाई, सबजना, सुपुनाहरू, यिनीहरू कति ददीहरू, यतिजना छन् पुराना साथीहरू, सब 14वटै अञ्चलबाट माटो, पानी र सपना बोकेर त्यो भने हिँड्दै पैदल यात्रा गरे क्या सबैले। अनि मिटिङ पोइन्ट लुम्बिनी, दाईको फेभरेट प्लेस होइन। अनि त्यहाँ सबै मान्छेको कुरा पनि सुनेर यो गरेर अनि त्यहाँ एउटा सङ्कल्प गरेर चाहिँ विवेकशील पार्टी, विवेकशील नेपालीलाई जन्म दिया भनौँ न।
सुरुवात चाहिँ त्यहाँबाट भयो होइन?
जुन र अनि त्यसपछि त्यो टेक्निकलिटिजले गर्दा पार्टी भएर चुनाव लड्न नपाएर अनि कुकुर चुनाव चिन्ह लिएर चारजना उठायो।
उनले एक थोक के बुझे जस्तो लाग्छ भने मलाई अस्ति पनि त्यो डकुमेन्ट्री हेरिसकेपछि 275ले त बनाउँछन् बसेर, 275 चाहिँ सही व्यक्ति हुनुपर्छ भन्न खोजेको हो कि होइन त?
हो हो। हो।
त्यो हो नि त। The 275 will create laws that are going to determine the lives of the remaining 3 crore. हो नि त, होइन? त्यो 3 करोड मध्ये कोही जापानमा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा होला, कोही त्यही लुम्बिनीमा होला, होइन, कोही धनगढीमा होला, कोही काठमाडौँमा होला, होइन? तर त्यो 3 करोडको जिन्दगी उसले फेर्ने सास, जतिसुकै हामी स्वतन्त्र भनौँ न, यो माटोमा उभिसकेपछि तिमीले फेर्ने सास पनि त्यो 275को कतै न कतैबाट त उनीहरूको भूमिका त हुन्छ नि, हुँदैन त?
फेर्ने सासमा पनि त पोलिटिक्स छ।
होइन त? होइन, तिमीले पिउने पानीदेखि लिएर तिमीले खाने अन्नदेखि लिएर तिमीले फेर्ने साससम्म पनि त होइन, सबै थोक त त्यो ल मेकर्सहरूको हातमा त हुन्छ नि। तिमीले जति त्यो हुन्छ हुँदैनौ भन्छौ, तर हुने त त्यहीँबाट आउने त हो। त्यो उज्जवल दाइले त्यतिखेर बुझे कि संविधान आइसकेपछि उहाँलाई त्यो फिलिङ आयो कि भन्ने पनि मलाई लाग्यो कि अस्ति।
संविधान नआउँदाबाट ट्रिगर भयो। त्यो स्टोरी पनि छ नि डकुमेन्ट्रीमा, दया घरमा आएर रुवावाला, संविधान सभा विघटन भयो भन्दाको।
सो आजको दिनमा विवेकशीलको उकालो कसरी लाग्यो त फर्केर हेर्दाखेरि? Because you came back होइन, 15 17 त्यो ताकातिर विवेकशीलको उकालो चाहिँ कसरी लागेको रहेछ कि त्यो टाइममा जोडिने मान्छेहरू चाहिँ जस्तै अब फर इक्जाम्पल रन्जु यङ व्यक्ति होइन, 18-19 वर्षको व्यक्तिलाई होइन मेयर पोजिसनमा त्यहाँ लगेर उ गरिसकेपछि त्यसरी जोडिने व्यक्तिहरू चाहिँ कसरी आएर जोडिए कि उहाँ विवेकशीलसँग?
त्यसमा अलिकति अलि अझ होलिस्टिक तरिकाले बुझ्दै जाउँ न, कस्तो थियो फिलोसफी भनेर। अब धेरैजनालाई थाहा छैन, पब्लिकले कति कुराहरू अब त्यो पोलिटिकल पार्टी भइसकेपछि नभन्ने भन्ने नै कुराहरू हुन्थ्यो। हाम्रो इन्टरनल डिस्कसनहरू हुँदाखेरि त्यतिखेर अब हामी कल्समा हुन्थ्यो, इन्टरनेसनल कलमा हामीहरू बसिरहेको हुन्थ्यो डिफ्रेन्ट साइडको। अनि भेट्दाखेरि दाइहरूसँग गर्दाखेरि नेसेसरीली कहिले पनि विवेकशीलको फर्मेसन हुँदाखेरि हामी पावरमै पुग्ने हो, सत्तै चलाउने हो भन्ने ठ्याक्कै त्यो थिएन कि कहिले पनि। क्याटालिस्ट फर चेन्ज हुने हो भन्ने थियो कि जहिले पनि। त्यो दाईहरूमा क्ल्यारिटी थियो, लिडरसिपमा त्यो क्ल्यारिटी थियो। विवेकशील is not about building a political party but building a lifestyle भन्ने थियो कि। विवेकशील चाहिँ जीवनशैली हो, म अहिले पनि त्यही भन्छु होइन, विवेकशीलता। अनि त्यो भनेको त जतिखेर पनि do the right thing हो नि त होइन। अरूले नदेखेको बेलामा पनि, कसैले अब्जर्भ नगरेको बेलामा पनि सही कुरा चाहिँ गर्नु पऱ्यो।
सही कुरा चाहिँ गर्नु,
अनि त्यो हुँदा हुँदा के भएको थियो भन्दा त्यतिखेर युथहरूको लागि स्पेसल्ली प्लेटफर्म थिएन, अथवा चेन्ज खोजिरहेको मान्छेहरूको लागि कहीँ पनि प्लेटफर्म थिएन। जस्तो हामीले यङ लिडर्स भनेको जहिले पनि कुनै न कुनै पुरानो पार्टीको भातृ सङ्गठनमा मात्रै देख्थ्यौँ कि। गगन थापा देख्यो भने पनि भातृ सङ्गठनमा हुनुहुन्थ्यो, नेवी सङ्घमा हुनुहुन्थ्यो, सुनेको नामहरू अलिअलि होइन, कम्युनिस्टको पनि त्यही हुन्थ्यो होइन, अनेरा सोभियोतिर देखिन्थ्यो अलिअलि।
त्यो टाइमको
तर त्यो त खासमा के रहेछ भनेर दाईहरूले कसरी बुझ्नुभएछ त्यो टाइममा भन्दाखेरि, ए यो त साइड लगाएको हो युवालाई, साइड लगायो, त्यहाँ एउटा पद दिदियो, के दिदियो, साइड लाग्यो, सो that main स्ट्रिममा हामीहरूले राज गरिराख्ने हो, हामीले चलाइराख्ने हो, यिनीहरू आउन पर्दैन, यिनीहरूलाई यहाँ दिएपछि यिनीहरू इङ्गेज भइरहेको छ, खुसी भइरहेको छ, टायर बाल्न जान्छ, ढुङ्गामुढा गर्न जान्छ, इङ्गेज भइरहेको छन्, त्यसमा उनीहरू ह्याप्पी भइरहेको छ, यिनीहरूलाई यता फसाइदियो, त्यो गरेको थियो। अनि एउटा प्लेटफर्म क्रिएट गर्नु पऱ्यो भने जब त्यो प्लेटफर्म क्रिएट भयो अनि लाइक माइन्डेड मान्छेहरू आयो, त्यो इन्टायर मुभमेन्ट त्यो धेरैको then छ कि नेपाल युनाइटेडदेखि लिएर त्यतिखेर धेरैजनाले अग्री नगरे हो पोलिटिकली जाने भन्दाखेरि, धेरैजना हाम्रो एकदम प्रबुद्ध
एक्टिभिस्ट त किन जा ए एक्टिभिजम गरेर बेलामा त अलिकति त्यो पोलिटिकल उसँग पनि त अलिकति त फ्रिक्सन त हुन्छ नि।
त्यतिखेर दाईसँग धेरैजना रुष्ट भयो, हाम्रो अहिलेको प्रबुद्ध दाईहरू हुनुहुन्छ कतिजना, उहाँहरू रुष्ट भयो कि जानु हुँदैन भनेर। अनि तर ठिक थियो, दाई आफ्नो एउटा कन्भिक्सनले जानुभयो गर्छु भनेर। अनि भरे I think विवेकशीलको नेपालमा फर्मेसन चाहिँ धेरै जसो कसरी भयो भन्दा कोही न कोही काहीँ न काहीँ सोसल जस्टिस खोजिराखेको यङ केटाकेटीहरू, that includes Ranju, that includes Sadhana, that includes Subuna, that includes Pukar, lot of other friends. त्यो टाइममा मोस्ट अफ देम त्यो थियो क्या, खोजिरहेको प्लेटफर्म पाइरहेको थिएन, प्लेटफर्म पायो। इभन हाम्रो अहिलेको गजबको आर्टिस्ट विमल बोधी होइन, त्यो टाइममा मान्छे हो विमल पनि। अनि भोइस चाहिरहेको थियो कसैलाई, कसैलाई बेसिकली नटसेलमा भन्दा सोसल जस्टिस नै खोजिरहेको थियो, त्यो आयो। त्यसपछि अलिकति एक्सपर्टिज भएको, कम्फर्टेबल भएको अर्जुन दाई जस्तो मान्छे पनि भयो, एक्सपर्टिज भएको गोविन्द नारायण दाई जस्तो पनि भयो, त्यतिखेर अझ सन्तोष गिरी दाई हुनुभयो। अनि त्यसपछि आएर अरू भने I think Arjun दाई त IT company मजाले चलाएर बसिराख्नु भएको थियो त्यो टाइममा। त्यो टाइममा जिप चलाएर हिँड्नुहुन्थ्यो क्यारे दाइले होइन। अनि सो त्यो सबै मान्छेहरू आयो। अनि त्यसपछि प्यारलली फेरि हामीले इन्टरनेसनल टिम पनि ग्रो गरे हो कि। मलाई फर्स्ट टाइम त्यो कुकुर चुनाव चिन्हभन्दा अगाडि नै, अनि त्यतिखेरको चाहिँ भर्खर युएस टिम फर्म हुन थालेको थियो।
इन्टरनेसनल टिम पनि थियो,
प्रदेश नम्बर 8 भन्थ्यो हामीले त्यतिखेर त्यसलाई होइन।
हो
अनि त्यतिखेर बच्चल दाई हुनुहुन्थ्यो क्या अरे युएस कोअर्डिनेटर। अनि बच्चल दाई चाहिँ यता मेरो म हामीसँगै काम गरेर के अरे सन्तोष दाईको साथी भएर हामी त्यसरी कनेक्ट भएर अनि त्यसपछि गऱ्यौँ। अनि त्यसपछि त्यहाँबाट हामीले टिम फर्म गर्न थाल्यौँ।
त्यहाँबाट चाहिँ सुरुवात भयो हो।
अनि हामीले चाहिँ त्यसपछि के गर्थ्यौँ भन्दा हामीसँग भएको एक्सपर्टिज, जस्तो टेकको हामीसँग छ भने हामी वेबसाइट वेबसाइट वहीँ बसेर हामी बनाउँथ्यौँ, मोडर्न टेक्नोलोजी के आएको छ एन्टर गरिदिन्थ्यौँ। फेरि दाइलाई ट्रान्सपेरेन्सी खतरा चाहिन्छ भनेर दाइको एकदम डिमान्डै हुन्थ्यो। त्यो रियल टाइम त्यो स्प्रेडसिटलाई, गुगल सिटलाई लगेर इन्टिग्रेट गरिदिएको थियो वेबसाइटमा। सो पार्टीमा आइरहेको income expense real time update हुन्थ्यो कि भित्रपट्टि बसेर सन्नीले शरणले दुईजनाले बसेर जुन अपडेट गरेर हुन्थ्यो पार्टीको सिट, त्यो अपडेट ठ्याक्क वेबसाइटमा आइरहेको हुन्थ्यो कि पार्टीको आएको खर्च गएको खर्च। अनि बिस्तारै त्यसले फायर क्याच गर्न थाल्यो कि मान्छेहरूलाई।
ट्रान्सपेरेन्ट राखेको थियो, I remember. मलाई ल्याएर जसले त्यो बुकलेट दिएको थियो त्यसमा त्यो पनि थियो कि हामी ट्रान्सपेरेन्ट गर्छौँ, यसलाई चाहिँ ओपेक राख्दैनौँ भन्ने कुरा थियो।
ट्रान्सपेरेन्सी, अल्ट्रा ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने एकदमै स्ट्यान्स नै थियो। अनि एट the same time फेरि it did not look like a very boring party के, भाइब्रेन्ट थियो।
भाइब्रेन्ट थियो।
अब त्यो सोसल सर्भिस क्लब भनेर भाइ बहिनीहरूले आफै चलाइदिइ पनि रहेछ, बाटो सफा गर्न नि गएको छ, ब्लड डोनेसन प्रोग्राम पनि गरिरहेछ, हेल्थ क्याम्प पनि लगाइदिएछ। अनि यस्तो रमाइलो हुन्थ्यो त्यो टाइम। मलाई याद आउने कुराहरू चाहिँ त्यो पार्टी अफिस बाहिरपट्टिको त्यो पसल सबभन्दा फेभरेट थियो केटाकेटीहरूको सबैको, त्यहाँ बस्थे। अनि त्यो पसलमा त सबै किसिमको मान्छेहरू आउँछ नि त। अनि कसैले चुरोट खाएर त्यो फाल्छ नि बाटोमा, कि टिप भनेर भनिदिने, भनेन भने अब त्यो अब अलिकति आउटस्पोकन मान्छे छैन भने जाने, उसकै अगाडि आफैले टिपेर फोहोरमा फालिदिने कि।
आशिका दिदी सबैजना त्यसपछि त्यतिखेर।
त्यतिखेरै।
होइन त?
त्यतिखेरै।
त्यतिखेरै।
अनि त्यो मान्छेलाई हिट गर्थ्यो त्यो कुराले। अनि त्यो I think बिस्तारै यो कुराले बिस्तारै बिस्तारै क्याच गर्न थाल्यो। अनि जब त्यो मान्छेले देख्यो नि अझ युथ फेसेस, युथ फेसेस, त्यो नेपालको लागि एकदमै नयाँ कुरा थियो कि पोलिटिकल पार्टीमा यङ मान्छे। अनि रन्जु पनि त्यही प्रोसेसबाट त्यसरी नै आइपुग्यो। रन्जु क्याम्पेनमा पहिल्यैदेखि थियो। अनि त्यतिखेर क्यान्डिडेसी पार्टीभित्रबाट यो मान्छे बनाउने भन्ने थिएन, ओपन कल गरेको थियो। फ्यु मान्छेहरूलाई त्यतिखेर रिच आउट पनि गरे हो, आउनुहुन्छ कि भनेर रिक्वेस्ट गरेको हो, जो मान्छेहरू अहिले खतरा नेताहरू पनि हुनुभएको छ। अनि त्यो ल्याएर सर्टलिस्ट बनाएर अनि प्राइमेरी गर्ने भन्ने थियो। लास्टमा गएर त्यही नै भयो। I mean, बाहिरको मान्छेहरूले त खासै धेरै इन्ट्रेस्ट देखाउनु भएन। अनि रन्जु नै जाँदाखेरि बेस्ट हुने अप्सन देखियो त्यो टाइममा, एउटा स्टेटमेन्ट पनि हुन्छ। अनि अगेन विवेकशीलको दाईको फिलोसफी, एक्सपेरिमेन्ट्स गरौँ, भएन भने के हो त, फेल भयो भने सिकिन्छ नि त, होइन? त्यो गरे हो। अनि त्यसले त अब राम्रै रूप लियो नि।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। व्यास media network.